स्वरोजगार चाहिँ गर्न सकिन्छ।
तपाईँले जो यसमा चाहिँ कस्तो किसिमको चाहिँ मल युज गर्नुहुन्छ, यताकै मल गर्नुहुन्छ कि?
पहिला पहिला जुन समय हामी फर्स्टमा गर्थ्यौँ, जुन समयमा कम्ती पनि हुन्थ्यो, कम्ती हुँदाखेरि चाहिँ हामीले एकदमै जङ्गली मल प्रयोग गर्थ्यौँ। तर जब बृहत रूपमा हुन थाल्यो र जङ्गली मलको बदला चाहिँ यो अहिले जुन चाहिँ आएको छ, यसलाई यो कोकोपिट्स है, कोको ब्लक मिसाएर जुन गर्ने गरिएको छ, त्यसमा नै अहिले चाहिँ हामी पनि गर्दैछौँ, त्यही कल्चरमा गर्दैछौँ। र यसलाई बायो कल्चर भनौँ न, अब त्यसमा नै गर्ने कोसिस गरिरहेको छौँ।
तपाईँको जो यो अर्किड चाहिँ बजारमा लाँदाखेरि चाहिँ तपाईँको चाहिँ स्टिकको चाहिँ कसरी बेच्नुहुन्छ यो चाहिँ?
लोकल मार्केट त कम्ती नै छ। हामी लोकल मार्केट प्रायः 100 रुपिस है, त्यो पनि सानो ठुलो हेरेर गरिरहेका छौँ।
तपाईँको एउटा स्टिकमा चाहिँ कतिवटा कोपिलासम्म हान्छ यसले अर्किडले?
कोपिला 20देखि 22 कोपिलासम्म चाहिँ लाग्न सम्भव छ, तर अब त्यो पनि अर्किडको जात अनुसार हुन्छ।
अर्किडको जात अनुसार।
जात अनुसार गर्नु पर्यो भन्नु पर्यो।
यो अर्किडको चाहिँ तपाईँको भेराइटी चाहिँ कति चाहिँ हुन्छ?
असङ्ख्य भेराइटी छ तपाईँको।
असङ्ख्य भेराइटी छ है।
असङ्ख्य छ र हामीले गर्ने चाहिँ अर्किड चाहिँ सिम्बिडियम भयो।
सिम्बिडियम भयो। यसलाई चाहिँ जस्तो अहिलेको जो छ युवाहरूले गर्छौँ भन्नुहुँदैछ तपाईँले, यो चाहिँ त्यो गरम या ठन्डा कस्तो चाहिँ यसलाई चाहिँ?
त्यो गरममा पनि भइरहेको छ, ठन्डामा पनि भइरहेको छ। अब गरममा भन्नाले अहिले जुन चाहिँ उच्च तापक्रम भएको स्थान कतिवटा स्थानहरूमा गर्दैछ होइन, र निम्न स्थान जो निम्न तापक्रम भएको स्थान जो चाहिँ अब इङ्ल्यान्ड जस्तो स्थानमा पनि यो खेती गरिरहेको छ। त्यसले गर्दाखेरि यसको निम्ति चाहिँ अनुकूल तापमान नै यही चाहिन्छ भन्ने चाहिँ भन्न सकिँदैन। तर विशेषज्ञहरूले भनेको अनुसार चाहिँ मिरिक मात्र होइन, तर जहाँको तापमान चाहिँ 0 डिग्रीदेखि 10 डिग्री बिच रातको टेम्परेचर रहन्छ, त्यहाँ चाहिँ यसको निम्ति चाहिँ उपयुक्त हुन्छ भनेर भनिएको छ।
तपाईँहरूले अहिलेसम्म चाहिँ कतिवटा चाहिँ स्टिक चाहिँ फुल चाहिँ बेच्नु भएको छ अहिले, कति सौसम्म चाहिँ?
स्टिकको गणना त गर्न सकिँदैन यति नै हुन्छ भनेर, तर सोर्स हेर्नु हो भने, इन्कम सोर्स हेर्नु भने चाहिँ राम्रैसित एउटा राम्रो सञ्चालन गर्न सकिन्छ।
पहिला आफ्नो चाहिँ इन्भेस्ट चाहिँ दिनु पऱ्यो आफूले।
इन्भेस्ट आफैले गर्नु पर्यो।
हुन्छ।
त्यो खेतीमा विशेष र बिरुवा, जो बिरुवा छ यो देशी पनि छ, विदेशी पनि छ, र विदेशीमा विशेष गरेर यो अस्ट्रेलियाबाट आउने गर्छ र स्वदेशीमा हाम्रै वरिपरि जस्तै अब नाम्ची भयो, सिक्किमको नाम्ची भयो, र लोकल यता वरिपरि जस्तै अब यहीँ वरिपरि नै पनि कतिवटा कल्चर गर्ने गरिँदैछ, अहिले टिस्यु कल्चर गर्ने गरिँदैछ। र
जो तपाईँहरूले अहिले गर्नुहुँदैछ नि मिरिकमा चाहिँ गर्नुको कारण चाहिँ तपाईँको नर्सरी राख्नुको?
राङभाङमा भन्दा चाहिँ मिरिकको वायु जलवायु चाहिँ अर्किड खेतीको निमित्त चाहिँ अनुकूल छ भन्ने कुरा चाहिँ चाल पाइएको हुनाले चाहिँ र उपयुक्त स्थान चाहिँ अर्किडको उत्पादनको निमित्त मिरिक भनेर भनिन्छ, सबैले मानिलिएको छ। त्यसकारण चाहिँ हामी अहिले खेती चाहिँ मिरिकमा गर्ने, नर्सरी बसाउने कोसिस चाहिँ गरेको हौँ।
तपाईँहरू अहिले मिरिकमा जो अर्किड खेती गरिरहन्छ त्यो आफ्नै लागत छ?
सबै आफ्नै लागतमा, आफ्नै एकदमै यहाँनिर आफ्नै लागतमा चाहिँ गरिएको छ।
तपाईँहरू केही डिपार्टमेन्टसँग केही गर्नुभएको छैन?
डिपार्टमेन्टलाई 2014मा नै देखाउने कोसिस चाहिँ हामीले गरेको थियौँ र बृहत रूपमा जुन समयमा चाहिँ मन्त्रीज्यू आउनुभएको थियो भानुभवनमा, त्यति बेला दार्जिलिङ सम्पूर्ण दार्जिलिङको अर्किड चाहिँ त्यहाँ थुपारेर चाहिँ देखाउने कोसिस पनि गरिएको, तर उहाँले जुन वचन दिएर जानुभएको छ, अहिलेसम्म चाहिँ कार्यरतमा परिणत भएको चाहिँ छैन।
तपाईँले आउने त्यो युवाहरूलाई चाहिँ के भन्न चाहन्छ यस फुलको माध्यमद्वारा?
भाइहरू भौतारेर विदेश जाने कार्य नगरेर स्वदेशमै आफ्नो प्रयास गरेर दुःख होस् सुख होस् गरेर चाहिँ यदि फुलकै खेतीमा लागि पर्यो भने पनि त्यसबाट आफ्नो स्वरोजगार चाहिँ गर्न सकिन्छ।
तपाईँले जो यसमा चाहिँ कस्तो किसिमको चाहिँ मल युज गर्नुहुन्छ, यताकै मल गर्नुहुन्छ कि?
पहिला पहिला जुन समय हामी फर्स्टमा गर्थ्यौँ, जुन समयमा कम्ती पनि हुन्थ्यो, कम्ती हुँदाखेरि चाहिँ हामीले एकदमै जङ्गली मल प्रयोग गर्थ्यौँ। तर जब बृहत रूपमा हुन थाल्यो र जङ्गली मलको बदला चाहिँ यो अहिले जुन चाहिँ आएको छ, यसलाई यो कोकोपिट्स है, कोको ब्लक मिसाएर जुन गर्ने गरिएको छ, त्यसमा नै अहिले चाहिँ हामी पनि गर्दैछौँ, त्यही कल्चरमा गर्दैछौँ। र यसलाई बायो कल्चर। मेरो नाम सन्तोष राई, म राङमाङ बस्ती बस्छु र यहाँ डिसी च्यानलको भाइ आइपुग्नु भएछ र भाइसित केही यहाँनिर वार्ता, अन्तर्वार्ताको निम्ति यहाँ हामी तयारी गर्दैछौँ, तयारी हुँदैछौँ अब। र भाइले विशेष गरेर जान्नुपर्ने या अर्किड फुलको बारेमा केही भनिदिने अनुरोध गरेको हुनाले यसै विषय लिएर म चाहिँ अलिकति यहाँहरूको ध्यान आकर्षित गर्दैछु। र म सुकिया विकास खण्ड, सुकिया विकास खण्ड अन्तर्गत राङमाङ बस्तीको बासिन्दा हुँदाहुँदै पनि मैले मेरो घरमा अलिकति कम्ती मात्रामा यहाँ गरेको छु। र विशेष गरेर मिरिक वार्ड नम्बर 3, मिरिक बस्ती वार्ड नम्बर 3 मा चाहिँ एउटा नर्सरी संयुक्त रूपमा मेरो साथमा यहाँ दिलीप लोक्सम, उहाँ चाहिँ सुकियाको निवासी हुनुहुन्छ, दुईजना मिलेर एउटा नर्सरी 2014 देखि सुरु गरेका छौँ। र म पेसागत हिसाबमा हो भने एउटा शिक्षक, राङबाङ हाई स्कुलसम्ममा 1916देखि, 2016मा म रिटायर भएपछि चाहिँ यस खेतीमा लागेको छु। हुन त यसभन्दा अगाडि भनौँ 1978देखि नै फुलको अलिअलि चाहिँ रोप्दै आएको हो। तर अलिअलिले गर्दाखेरि जब बृहत मात्रामा हुन्छ, बृहत भएर गइसकेपछि चाहिँ अब यसलाई फ्याँक्नु भएन। त्यसो हुँदाखेरि चाहिँ एउटा नर्सरीको रूपमा परिणत गर्ने कोसिस गरिएको छु र अब यसरी गर्दैछौँ। र कामको निम्ति हाम्रा युवा भाइहरू विदेशिन्छ, भौतारेर यस जग्गा छोडेर अन्य स्थानहरू जाने कार्य गरिरहेको छ र उहाँहरूलाई पनि प्रोत्साहित गर्नको निमित्त र यस खेतीमा त फुल खेतीमा चाहिँ लागि परे हुन्छ कि भन्ने एउटा उदाहरण पेस गर्दै 14 सालदेखि, 2014देखि चाहिँ हामीले एउटा नर्सरी सुरु गरेको छौँ, जहाँ चाहिँ अहिले लगभग लगभग पाँचवटा हाउसभित्र 10,000 फुलको गमलाहरू राखिएको छ होला। र अब फुलको भेराइटी त विभिन्न भेराइटी कति छ उति छ भन्न सकिँदैन। र 10,000 पटमध्ये चाहिँ प्राय प्राय नै फुल्दाखेरि चाहिँ प्राय सबै फुल फुल्दाखेरि यदि एउटै पटले एउटा मात्रै डाला फुलिदियो भने, एउटा मात्रै स्पाइक फुलिदियो भने र त्यो यदि त्यसलाई 100 गरेर, 100 रुपियाँ गरेर मात्रै बिक्री गर्न सक्यो भने पनि धेरै आयस्ता हुन्छ। र यही उदाहरणलाई लिएर, यही उदाहरण दिएर भाइहरूलाई पनि हामी प्रोत्साहन गर्नको निमित्त यो नर्सरी चाहिँ गरिएको छ। र अब यसमा अब यो जुन चाहिँ अर्किड छ, अर्किडको खेतीमा विशेष र बिरुवा, जो बिरुवा छ, यो देशी पनि छ, विदेशी पनि छ। र विदेशीमा विशेष गरेर यो अस्ट्रेलियाबाट आउने गर्छ। र स्वदेशीमा हाम्रै वरिपरि जस्तै अब नाम्ची भयो, सिक्किमको नाम्ची भयो, र लोकल यता वरिपरि जस्तै अब यहीँ वरिपरि नै पनि कतिवटा कल्चर गर्ने गरिँदैछ, अहिले टिस्यु कल्चर गर्ने गरिँदैछ। र
जो तपाईँहरूले अहिले गर्नुहुँदैछ नि, मिरिकमा चाहिँ गर्नुको कारण चाहिँ तपाईँको नर्सरी राख्नुको?
राङबाङमा भन्दा चाहिँ मिरिकको वायु, जलवायु चाहिँ अर्किड खेतीको निमित्त चाहिँ अनुकूल छ भन्ने कुरा चाहिँ चाल पाइएको हुनाले चाहिँ र उपयुक्त स्थान चाहिँ अर्किडको उत्पादनको निमित्त मिरिक भनेर भनिन्छ, सबैले मानिलिएको छ। त्यसकारण चाहिँ हामी अहिले खेती चाहिँ मिरिकमा गर्ने, नर्सरी बसाउने कोसिस चाहिँ गरेको हौँ।
तपाईँहरू अहिले मिरिकमा जो अर्किड खेती गरिरहन्छ, त्यो आफ्नै लागत छ?
सबै आफ्नै लागतमा, आफ्नै एकदमै यहाँनिर आफ्नै लागतमा चाहिँ गरिएको छ।
तपाईँहरूले केही डिपार्टमेन्टसँग केही गर्नुभएको छैन?
डिपार्टमेन्टलाई 2014मा नै देखाउने कोसिस चाहिँ हामीले गरेको थियौँ र बृहत रूपमा जुन समयमा चाहिँ मन्त्रीज्यू आउनुभएको थियो भानुभवनमा, त्यति बेला दार्जिलिङ सम्पूर्ण दार्जिलिङको अर्किड चाहिँ त्यहाँ थुपारेर चाहिँ देखाउने कोसिस पनि गरिएको, तर उहाँले जुन वचन दिएर जानुभएको छ, अहिलेसम्म चाहिँ कार्यरतमा परिणत भएको चाहिँ छैन।
तपाईँले आउने त्यो युवाहरूलाई चाहिँ के भन्न चाहन्छ यस फुलको माध्यमद्वारा?
भाइहरू भौतारेर विदेश जाने कार्य नगरेर स्वदेशमै आफ्नो प्रयास गरेर दुःख होस् सुख होस् दुःख गरेर चाहिँ यदि फुलकै खेतीमा लागि पर्यो भने पनि त्यसबाट आफ्नो स्वरोजगार चाहिँ गर्न सकिन्छ।
तपाईँले जो यसमा चाहिँ कस्तो किसिमको चाहिँ मल युज गर्नुहुन्छ, यताकै मल गर्नुहुन्छ कि?
पहिला पहिला जुन समय हामी फर्स्टमा गर्थ्यौँ, जुन समयमा कम्ती पनि हुन्थ्यो, कम्ती हुँदाखेरि चाहिँ हामीले एकदमै जङ्गली मल प्रयोग गर्थ्यौँ। तर जब बृहत रूपमा हुन थाल्यो र जङ्गली मलको बदला चाहिँ यो अहिले जुन चाहिँ आएको छ यसलाई यो कोकोपिट्स है, कोको ब्लक मिसाएर जुन गर्ने गरिएको छ, त्यसमा नै अहिले चाहिँ हामी पनि गर्दैछौँ, त्यही कल्चरमा गर्दैछौँ। र यसलाई बायो कल्चर भनौँ न, अब त्यसमा चाहिँ गर्ने कोसिस गरिरहेको छौँ।
तपाईँको जो यो अर्किड चाहिँ बजारमा लाँदाखेरि चाहिँ तपाईँको चाहिँ स्टिकको चाहिँ कसरी बेच्नुहुन्छ यो चाहिँ?
लोकल मार्केट त कम्ती नै छ, हामी लोकल मार्केट प्रायः 100 रुपिस है, त्यो पनि सानो ठुलो हेरेर गरिरहेको छौँ।
तपाईँको एउटा स्टिकमा चाहिँ कतिवटा कोपिलासम्म हान्छ यसले अर्किडले?
कोपिला 20देखि 22 कोपिलासम्म चाहिँ लाग्न सम्भव छ, तर अब त्यो पनि अर्किडको जात अनुसार हुन्छ।
अर्किडको जात अनुसार।
जात अनुसार गर्नु पर्यो, भन्नु पर्यो।
यो अर्किडको चाहिँ तपाईँको भेराइटी चाहिँ कति चाहिँ हुन्छ?
असङ्ख्य भेराइटी छ तपाईँको है, असङ्ख्य छ।
असङ्ख्य भेराइटी छ है।
र हामीले गर्ने चाहिँ अर्किड चाहिँ सिम्बिडियम भयो।
सिम्बिडियम भयो। यसलाई चाहिँ जस्तो अहिलेको जो छ युवाहरूले गर्छौँ भन्नुहुँदैछ तपाईँले, यो चाहिँ त्यो गरम या ठन्डा कस्तो चाहिँ यसलाई चाहिँ?
त्यो गरममा पनि भइरहेको छ, ठन्डामा पनि भइरहेको छ। अब गरममा भन्नाले अहिले जुन चाहिँ उच्च तापक्रम भएको स्थान कतिवटा स्थानहरूमा गर्दैछ होइन, र निम्न स्थान जो निम्न तापक्रम भएको स्थान जो चाहिँ अब इङ्ल्यान्ड जस्तो स्थानमा पनि यो खेती गरिरहेको छ। त्यसले गर्दाखेरि यसको निम्ति चाहिँ अनुकूल तापमान नै यही चाहिन्छ भन्ने चाहिँ भन्न सकिँदैन। तर विशेषज्ञहरूले भनेको अनुसार चाहिँ मिरिक मात्र होइन, तर जहाँको तापमान चाहिँ 0 डिग्रीदेखि 10 डिग्री बिच रातको टेम्परेचर रहन्छ, त्यहाँ चाहिँ यसको निम्ति चाहिँ उपयुक्त हुन्छ भनेर भनिएको छ।
तपाईँहरूले अहिलेसम्म चाहिँ कतिवटा चाहिँ स्टिक चाहिँ फुल चाहिँ बेच्नु भएको छ अहिले, कति सौसम्म चाहिँ?
स्टिकको गणना त गर्न सकिँदैन यति नै हुन्छ भनेर, तर सोर्स हेर्नु हो भने, इन्कम सोर्स हेर्नु भने चाहिँ राम्रैसित एउटा राम्रो सञ्चालन गर्न सकिन्छ।
पहिला आफ्नो चाहिँ इन्भेस्ट चाहिँ दिनु पऱ्यो आफूले।
इन्भेस्ट चाहिँ आफैले गर्नु पर्यो।
हुन्छ।